मुन्जाङ खुजो, मुन्जाङ खुजो भनेको अब पढ्न सकिन्छ नि, पढ्न त मिनिङ थाहा नभए पनि सेन्टेन्स स्ट्रक्चर, वाक्य संरचना चाहिँ कोरियन भाषामा कसरी हुने रहेछ भन्दाखेरि हामीले पढिसक्यौँ। नेपाली भाषामा जस्तै के हुने रहेछ त हेर्नुभयो भने सब्जेक्ट अब्जेक्ट भर्ब हैन, कर्ता कर्म क्रिया। कोरियन भाषामा यसैलाई छुव भन्छ, मोकजग भन्छ, ससुर भन्छ। यो शब्द पनि यहाँले याद गर्नुभयो भने हाम्रो एडभान्स बुकमा आइरहेको छ, छुव छुव भनेर कर्ताले लिएको विशेषता भनेर यसरी भनिरहेको छ। मोकजग भनेको अब्जेक्ट भइहाल्यो, ससुर भनेको क्रिया, यसभित्र हामीलाई थाहा छ थोङ्सा पर्छ, थोङ्सा पर्छ, थोङ्सा भनेको क्रिया भयो, ढङ्योङ्सा भनेको के हो? विशेषण होइन त, यो नाम दिएको छ। ससुर भनेको चाहिँ के हो भने क्रिया वाक्यांश भनेर भन्छ, जस्ता जस्तै उल्था गर्ने हो। तर यो क्रिया वाक्यांशभित्र के पर्छ भने लास्टमा आउने त्यही भर्ब र एडजेक्टिभ पर्छ। यो सब्जेक्ट अब्जेक्ट भर्ब मिलेर चाहिँ वाक्य बनेको छ। तर अस्ति मैले एउटा वाक्य यहाँलाई देखाएँ, नेपालीमा चाहिँ म किताब पढ्छु हुन्छ भने कोरियन वाक्यमा चाहिँ हामी त्यसलाई मैले किताबलाई पढ्छु अथवा म चाहिँ किताबलाई पढ्छु हुन्छ, यस्तो खालको वाक्य हुन्छ। त्यसैले गर्दाखेरि अब हामीले पार्टिकल सिक्नु पर्यो। सब्जेक्ट मार्कर, सब्जेक्ट पार्टिकल्स भनेको कर्ता विभक्ति चिन्ह भनेर भन्छ, जुन चाहिँ कर्तामा लाग्छ। त्यो के रहेछ? इगा। कुनै पनि वाक्यमा यदि इ र गा लागेको छ भने यहाँले के चिन्न सक्नुहुन्छ? त्यो वाक्यको सब्जेक्ट चाहिँ त्यो भन्ने कुरा हामीले चिन्न सकिन्छ होइन त। ले, अब नेपालीमा चाहिँ ले एउटा मात्रै छ, कोरियाली भाषामा ले दुईवटा हुने भएकोले गर्दाखेरि फार्सी हुँदा हामीले इ प्रयोग गर्छौँ, नहुँदा गा प्रयोग गर्छौँ। हामीले एक्जाम्पलहरू सबै देख्यौँ होइन त। अब यहाँ हेर्नुभयो भने जस्तै यो कुरा ले किताब हो हुन्छ, नेपाली भाषामा यसलाई उल्था गऱ्यो भने, तर नेपालीमा हामी यो किताब हो भन्छौँ, तर कोरियामा यो कुराले किताब हो भइरहेको छ यहाँनिर होइन। यसरी चाहिँ वाक्य बनिरहेको छ। अनि सब्जेक्ट अब्जेक्ट भर्बको रुल्स अनुसार हेर्दाखेरि 3 4 5 6 मा हेर्नुभयो भने उरीगा सिजाङे खाम्निदा, उरी हामी अब्जेक्ट बजारमा ससुर होइन जान्छौँ भनेर हामीले हेरेका छौँ। अब नेपालीमा चाहिँ हामी बजार जान्छौँ भने तापनि कोरियन भाषालाई हेर्दा हामीले बजारमा जान्छौँ भने यसरी वाक्य बनिरहेको छ। इ र गा भन्ने कुरा हामीले पढिसक्यौँ। अनि त्यसपछि यहाँ हेर्दाखेरि यो कुरालाई अलिकति ध्यान दिनुपर्छ। यो यी विभिन्न सर्वनामहरूसँग प्रयोग गर्दा चाहिँ अलिकति फरक तरिकाले प्रयोग गर्नुहुन्छ। मैले भन्दा छ गा हुँदैन कि छेगा बनाउनुपर्छ। म भनेको छ, गा भनेको ले, मले हुनुपर्ने उरी गा जस्तो नभएर अलिकति एउटा घरको थप्नुपर्छ भन्ने हामीले पढ्यौँ। अब उन्नुन पनि सब्जेक्ट पार्टिकलभित्र नै पर्छ, तर अलिकति यसको काम फरक छ। दुईवटा पर्छ सब्जेक्ट पार्टिकल। उन्नुन भनेको के हो? चाहिँ। तर यसलाई चाहिँ के भन्छ भने टपिक मार्कर अथवा विषय चिन्ह भनेर भन्छ। सब्जेक्टभित्र चाहिँ पर्छ तर विषय चिन्ह अन्तर्गत पर्छ। यसले के गर्छ भने अलिकति जोड दिएर बोल्दाखेरि प्रयोग गरिन्छ भनेर यहाँ भनेको छ। वाक्य कि त कोरियन वाक्य म लाईबाट सुरु हुन्छ कि केबाट सुरु हुन्छ? म चाहिँबाट, सरी मलाई हो, मैले कि म चाहिँबाट सुरु हुन्छ, मलाईबाट सुरु हुँदैन भनेर अस्ति अगाडिको च्याप्टरमा मैले भनिसकेँ। उरिनुन सिजाङे खाम्निदा अथवा उरिगा सिजाङे खाम्निदा कुरा एउटै हो। हामीले बजारमा जान्छौँ अथवा हामी चाहिँ बजारमा जान्छौँ है। यसरी चाहिँ सब्जेक्ट पार्टिकल्सभित्र चाहिँ के के पर्ने रहेछ? ले र चाहिँ पर्ने रहेछ। अनि ले र चाहिँमा थोरै के भिन्नता छ भने चाहिँले अलिकति फोकस गर्छ, यसले चाहिँ अलिकति यो भन्दा यो भनेर यसको पनि हामी यो फरक पर्छ, अलिकति पछि पर्छ, अहिले फेरि हामीलाई कन्फ्युजन हुन्छ। अहिलेको लागि बुझ्नु हुँदाखेरि उरीगा सिजाङे खाम्निदा र उरिनुन सिजाङे खाम्निदा वाक्य एउटै हो, तर के फरक छ भने उरिनुन भनेको हामी चाहिँ, उरी भनेको अलिकति समग्रमा जस्तो बुझिन्छ भने नुन लगाएपछि हामी नै जाने हो बजारमा भन्ने चाहिँ फोकस हुन्छ। बुझ्नुभयो है? त्यो कुरालाई अलिकति हामी पछि हेर्छौँ। ल, अब्जेक्ट मार्कर्समा हामीले उल्लुल पढ्यौँ। उल्लुल भनेको के रहेछ? लाई। अब यहाँ हेर्दाखेरि जस्तै कोरियन भाषामा मैले चिठीलाई लेख्छु, नेपालीमा म चिठी लेख्छु हुन्छ, कोरियामा मैले चिठीलाई लेख्छु। मैले झोलालाई किने, मैले झोला किनेलाई यस्तो वाक्य छ होइन। अब त्यसपछि स्थान आउने ठाउँमा चाहिँ हामीले के लगाउँछौँ त? ए लगाउँछौँ, मा लगाउँछौँ, जुन कुरा हामीले पढिसकेका छौँ पहिला पार्टिकल्स पढ्ने बेलामा। ल, यसरी चाहिँ वाक्य बनाउने तयारी चाहिँ सक्यो। अब हामी वास्तवमा वाक्य बनाउनेमा आइसक्यो भनेपछि अब हेर्नुभयो भने वाक्यमा चाहिने सब्जेक्ट हामीले बुझ्यौँ, इरगा उल्लु लाउनुपर्छ। अब्जेक्ट हामीले बुझ्यौँ, उल्लु लाउनुपर्छ। स्थान आएको खण्डमा हामीले एमा लाउनु। अब हामी कहाँ छौँ भने भर्ब। अब यसले डिटरमाइन गर्छ। अब यो अहिले यो खण्डमा छौँ, यसैलाई हेर्नु भने वाक्य निर्माण भनेर भनेको छ। वाक्य निर्माण अब बल्ल पुरा हुन्छ यहाँ आएपछि है त। कोरियन भाषामा वाक्य कति किसिमका हुने रहेछन्? तीन किसिमका हुन्छन्। नेपाली भाषामा जसरी नै कोरियन भाषामा पनि कोसँग र कस्तो अवस्था, म कोसँग बोल्दैछु, मेरो विपक्षी को हो त, अब बुबा हुनुहुन्छ कि सिनियर व्यक्ति हुनुहुन्छ कि होइन, मेरो साथीको लेभल हो कि मभन्दा सानो भाइ हो, र कस्तो अवस्थामा काम गर्ने बेलामा हामी गर्दैछौँ कि अथवा अगाडि गएर प्रेजेन्टेसन दिने बेलामा, बाल्फे गर्ने बेलामा होइन, घोषणा गर्ने बेलामा हामी कस्तो अवस्थामा छौँ, औपचारिक अनौपचारिक।
औपचारिक कुन हो, अनौपचारिक कुन हो भनेर मैले अस्ति जानकारी दिइसकेँ। भेला गोष्ठीहरूलाई औपचारिक भन्छ, नर्मल काम गर्ने दैनिक भेट्नेलाई अनौपचारिक। बोल्दा कस्तो किसिमको भाषा प्रयोग गरिन्छ सो अनुसार वर्गीकरण गरिएको छ। तीन किसिमको छ, एउटा फर्मल छ, औपचारिक शिष्ट वाक्य भनिन्छ। अर्को इन्फर्मल छ, त्यसलाई हामी के भन्छौँ? अनौपचारिक शिष्ट वाक्य भन्छौँ। र अर्को छ फानमाल अथवा ठाडो भाषा भन्ने छ, यसलाई चाहिँ इन्फर्मल अथवा क्याजुअल सेन्टेन्स, नर्मल साथीहरूसँग बोल्नेको भाकाइस भन्छौँ नि हामी, त्यस्तो खालको वाक्यलाई क्याजुअल सेन्टेन्स भनेर भन्छ। अब विद्यार्थीहरूको कन्फ्युजन के छ भन्दाखेरि फर्मल र इन्फर्मल नाम मात्रै सुन्दाखेरि फर्मल भनेको राम्रो भाषा, पोलाइट भाषा, नम्र भाषा, इन्फर्मल भन्ने बित्तिकै ठाडो भाषा भन्नु बुझ्नुहुन्छ, तर त्यो होइन। हेर्नुहोस् त, यहाँ पनि शिष्ट वाक्य, यहाँ पनि शिष्ट वाक्य, दुईवटै शिष्ट वाक्य हुन्, तर त्यो औपचारिक अवस्थामा प्रयोग गर्नुहुन्छ कि अनौपचारिक अवस्थामा प्रयोग गर्नुहुन्छ भन्ने कुरामा फरक पर्छ। यो राम्रो, यो आदर, यो अलिक कम आदर होइन, दुईटै शिष्ट वाक्य नै हो। हेर्नु भने पोलाइट पोलाइट सेन्टेन्स भनेको, तर अब कुन अवस्थामा प्रयोग गरिरहनु भएको छ त, त्यस्तो बेलामा हामीले फर्मल र इन्फर्मल, अगाडि गएर अब भाषण दिइरहनु भएको छ, केही कुरा भनिरहनु भएको छ भने त्यतिखेर फर्मलको प्रयोग गर्नुपर्ने हुन्छ। ब्याङ्कहरूमा कस्टमरहरूसँग बोल्दा सबै फर्मलमा प्रयोग गर्छ, तर हामी काम गर्दाखेरि आफूभन्दा ठुलो व्यक्ति भए पनि सधैँ बनिँदा सुनिँदा लगाइरहन साध्य हुँदैन, त्यतिखेर आयो भयो वाला भाषा लगाउँछ। अब ठाडो भाषा भनेको हामीले खासै पढ्दैनौँ। यहाँ भने अन्तिममा यो नभए म गयो भनेर मग मात्र भन्यो भने त्यस्तो भाषालाई हामीले ठाडो भाषा भनेर भन्छौँ है। ल, तीन भाषा। त्यसपछि हेर्नु भने वाक्यको अन्तिममा भएको क्रियामा कुन प्रत्यय लाग्छ भन्ने आधार, आधार के हो त, कसरी छुट्याउने त, यो फर्मल हो कि इन्फर्मल हो कि क्याजुअल सेन्टेन्स हो, छुट्याउन सकिँदैन सब्जेक्ट अब्जेक्ट मात्र हेरेर। कसरी छुट्याउन सकिन्छ भन्दाखेरि हेर्नु भने अन्त्यमा लास्टमा कुन प्रत्यय लाग्छ, पछाडि के आउँछ, आयो आउँछ कि बनिँदा आउँछ कि सुन्निँदा आउँछ कि अथवा केही पनि आउँदैन, त्यसको आधारमा उक्त वाक्य औपचारिक, अनौपचारिक वा ठाडो वाक्य हो भन्ने कुरा थाहा पाउन सकिन्छ। किनभने कर्ता सब्जेक्ट र कर्म अब्जेक्टमा केही फरक नहुने भएकोले तिनवटै वाक्यमा सब्जेक्ट र अब्जेक्टसम्म त सेम हुन्छ, केही फरकै हुँदैन, पछाडि मात्रै के हुन्छ, फरक हुन्छ है। त्यसरी हामीले छुट्याउनु पर्ने छ। ल, सुरुमा हामी एक नम्बरमा औपचारिक वाक्य फर्मल पोलाइट सेन्टेन्स हेरौँ। व्याख्या गरेको छ। औपचारिक शिष्ट वाक्य चाहिँ आफूभन्दा सिनियर, ग्राहक वा नचिनेको मानिससँग अथवा औपचारिक अवस्था जस्तै भेला, घोषणा, आधिकारिक कागजात, समाचार रिपोर्ट, सरकारी कार्यालय, ब्याङ्क वा ग्राहक सेवा केन्द्र आदिमा प्रयोग गरिन्छ। बुझिहाल्नु, कस्टमरसँग डिल गर्ने बेलामा हैन, त्यस्तो बेलामा हामी प्रयोग गर्छौँ। यसको फर्मुला के छ हेर्नुहोस् त, सब्जेक्ट अब्जेक्ट अघि पढिसक्यो, प्लस भिएसटी बनाउनु पर्यो र भिएसटीमा हामीले के लगाउनु पर्ने रहेछ, सुम्निदा कि बनिदा लगाउनु पर्ने रहेछ है। सुम्निदा कि बनिदा हामीले लगाउनु पर्छ भनेर भनेको छ। कता आउनु भयो? बोलाउनु भयो? नमस्ते, कता आउनु भयो?
यो ल्याङ्ग्वेज बुझाउँ भनेर आएको।
हजुर, हो, कुन एन्जलमा हो?
स्टुडेन्टबाट।
स्टुडेन्ट भिसामा? स्टुडेन्ट भिसामा अहिले कन्सल्ट गर्न टाइम लाग्छ। के गर्नु चाहिँ पर्खिनुहुन्छ त? टाइम लाग्छ, क्लास भर्खर सुरु भयो त्यही भएर। नभए अन्ततिर यसो बुझेर आउनु होला है। यतातिर सबै थुप्रै छ, अझ फ्रन्ट लाइनमा जानु, यहाँभित्र भन्दा यो अगाडि फ्रन्ट लाइन कन्सल्टेन्सीहरू छ कि त्यहाँ है। ल, यहाँ हेर्नुभयो भने भिएसटी प्लस बनिदा सुम्निदा भनेर भनेको छ। नेपाली भाषामा यसलाई के हुन्छ, छु छौ छौ छ छु छौ छिन छ सुन्नु हुन्छ। अब हेर्नुभयो भने वाक्य बनाउनको लागि हामीलाई कुनै न कुनै कालखण्डमा रहेर त बनाउनु पर्यो, कि त हामी वर्तमानमा बसेर बनाउनु पर्यो, कि भूतमा बसेर बनाउनु पर्यो, कि भविष्यमा बनाउनु पर्यो। त्यत्तिकै वाक्य त बन्दैन। अब अहिले हामी सुरुमा बनाउने बेलामा प्रेजेन्ट टेन्समा बसेर गर्छौँ, त्यसैले पछि प्रेजेन्ट टेन्स हामी छुट्टै पढ्दैनौँ, यहीँनिर पढिसकेका छौँ। बनिँदा सुन्निँदा आफैमा के हो, प्रेजेन्ट टेन्स हो, त्यसरी पढिरहनु पर्दैन। अब भिएसटी भनिन्छ। भिएसटी भनेको के हो भने भर्ब स्टिम, भर्बको स्टिम हाँगा है, धातु दा काटेर बाँकी रहेको भागलाई हामीले के भन्छौँ, भिएसटी भन्छौँ। जस्तै यहाँ हो भने खादा छ, खा जानु छ, दा काटेर बाँकी रहेको यो गालाई अब हामीले भिएसटी भन्छौँ। कोरियन भाषामा भन्यो भने यसलाई अगान भन्छ भनेर अहिलेको नयाँ किताबमा पढाइरहेको छ। अब कतिखेर सुम्निदा लगाउने, फाचिम छ भने सुम्निदा लगाउने, फाचिम हामीले बेसिकमै पढिसक्यौँ, झुलेर आउने शब्दहरू होइन। क्रियामा यदि फाचिम छ भने सुम्निदा लाउनु पर्यो, फाचिम छैन अनि ल फाचिम आएको खण्डमा हामीले के लाउनु पर्यो त भन्दाखेरि बनिदाको प्रयोग गर्नुपर्ने छ त। ल यति भइहाल्यो। ल एक नम्बरमा उदाहरण हेरौँ। सुम्निदा कतिखेर प्रयोग गरिन्छ हेर्नुहोस् त। मक्ता भनेको खानु, त्यसपछि दाला हटाइएर के मात्रै बाँकी भयो? म। नेपालमा खान जस्तो मात्रै भयो हैन, नु हटाइसकेपछि खा जस्तो मात्रै भयो, खान भनौँ। सुम्निदा भनेको अघि माथि लेखिसकेको छ, छ छु छौ चिन छ नु हुन्छ। अब मक्सुम्निदा भनेपछि के भयो? खान्छु, खान्छौ, खान्छ, खान्छिन्, खान्छ, खानुहुन्छ। नेपाली भाषामा अङ्ग्रेजी भाषामा जस्तै कोरियन भाषामा चाहिँ पदसङ्गति मिलाउनु पर्छ। नेपालीमा मिलाउनु पर्छ, अङ्ग्रेजीमा पनि पर्दैन, कोरियनमा पनि पर्दैन। पछाडि मक्सुम्निदा लगाएपछि अब यो खान्छु पनि हुन्छ, कर्ताबाट चिन्नु पर्यो। उरी भयो भने त्यो खान्छौ हुन्छ, आबोजी भयो भने खानुहुन्छ भयो हैन, भाइ भयो भने खान्छ भयो, बहिनी भयो भने खान्छे भयो। यसरी चाहिँ सबै हामीले परिवर्तन गर्न सकिन्छ। यतिसम्म कन्फ्युजन छ है त? इक्जाम्पल हेरौँ हामीहरू। त्यसपछि पढ्नु, इक्ता भनेको पढ्नु, उच्चारण पनि हामीले उच्चारण विधि सिकिसकेका छौँ। दुईवटा फाँसीमा आउँदाखेरि हामीले जुन हैन के भन्छ वर्णमालाको क्रममा अल्फाबेटिकल अर्डरमा जुन अगाडि आउँछ त्यसैको उच्चारण इक्ता हुन्छ। यसको उच्चारण पढ्नु, पढ्छु, पढ्छौँ, पढ्छिन्, पढ्नुहुन्छ बनाउँदा अब के हुन्छ? दा हट्यो, यो मात्रै बाँकी रह्यो। फाछिम छ, फाछिम भएपछि हामी के लाउँछौँ? सुम्निदा लगाउँछौँ। इक्सुम्निदा भनेको पढ्छु, पढ्छौँ, जति पनि हामीले वाक्य बनाउन सक्छौँ। ल छाता पनि त्यही हो, दा काट्यो, खोज भयो, खोज्छु, खोज्छौँ, खोज्छिन्, खोज्छे, खोज्नुहुन्छ, सबै भयो। एक नम्बरमा भयो। अब हामीसँग दुई नम्बरमा के छ? बनिदा भन्ने अप्सन छ। बनिदा कतिखेर लगाउने त भन्दाखेरि फाछिम नभएको क्रियाहरूमा ओदा भनेको आउनु होइन त, त्यसपछि दा कट्यो, ओ मात्रै बाँकी छ, प्लस अब यहाँनिर फाछिम छैन, बनिदा लाउँदाखेरि ओम्निदा भयो। अनि बमा नठोकिँदाखेरि बको उच्चारण चाहिँ के भइरहेछ यहाँ? म भइरहेछ है। कुरालाई हामीले याद गर्नु पर्यो, ओम्निदा भइरहेछ। आउँछु, आउँछौ, आउँछिन्, आउँछे, आउनुहुन्छ भयो। मासिदा भनेको पिउनु, मासी भनेको पिउ, मासिम्निदा भनेको सकिन्छ। गोङ्गु आधा भनेको अध्ययन गर्नु, अध्ययन गर्छु, अध्ययन गर्छौँ, यसरी पढाउन सकिन्छ। 3 नम्बरमा ल फाछिमको कुरा आएको थियो। ल इरेगुलर पनि हुन्छ नि यो फर्मलतिर। अब हेर्नुहोस् त, ल फाछिम आए पनि बनिदा लगाउनु भनेको छ होइन त। बनिदा कसरी लगाउने? यहाँ हेर्नुभयो भने दा मात्रै काट्दाखेरि त ल पनि छ, यसको ल पनि हट्छ भन्ने कुरा। किनभने अहिले पछि यसलाई यो बलाई हाल्नु पर्यो नि त, बलाई कहाँ हाल्ने? यहाँ त ब हाल्नु पर्यो यो ल हटाएर, त्यसैले दा सँगसँगै ल पनि हटिरहेको छ। बनिदा लाउनु मान्दुम निदा है, आउँछु भएर चाहिँ यो बनाउँछु हुनुपर्ने, बनाउँछु, बनाउँछौ, बनाउँछिन्, बनाउँछे, बनाउनुहुन्छ। फाल्दा भनेको बेच्छु, पाम्निदा भने बेच्छु, बेच्छौँ भयो। नोल्दा भनेको खेल्नु, घुम्नु, नोम्निदा भनेको खेल्छु, घुम्छु। हेर्नुहोस् त, दासँगै के पनि हटिरहेछ, ल पनि हट्छ यहाँ लेखिरहेका छौँ। किनभने अर्को नियममा नै हामीले पढ्छौँ नि, पछाडिपट्टि के आयो भने ल हट्छ, न बस। यहाँ के आइरहेछ? हट्नलाई ब आइरहेछ,
परिवार चाहिँ
सत उसमा हो, के भन्छ फाँसीमा ब आइरहेछ, बनिदामा ब आइरहेछ, त्यसै कारणले गर्दाखेरि हटिरहेको छ। र वाक्यहरू के हेरौँ है। म भात खान्छुलाई के भन्दो रहेछ?
저는 밥을
छनुन फाबुल मक्सुमिदा। ल यहाँ फास्ट हुँदैछ। हामी विद्यालय जान्छौँ भन्दाखेरि
우리는 학교에 갑니다.
ल इरगा उन्नुन छोड्नु भएन, पार्टिकल्समा ध्यान दिनुपर्छ, सब्जेक्ट अब्जेक्ट लाग्यो। हामी चाहिँ विद्यालयमा जान्छौँ, हामी विद्यालय जान्छौँ। टिचरले कोरियन भाषा सिकाउनुहुन्छ,
선생님께서 한국어를
खारु सिम्निदा होइन त। अब यहाँ चाहिँ हामीले इ र गाको सट्टामा के लगाइरहेछौँ? केस। किनभने आदर गर्नुपर्ने व्यक्तिहरूलाई हामीले केस लगाउँदा राम्रो हुन्छ है। त्यसपछि साथीले ढोका खोल्छ भन्दाखेरि
친구가
यल्दा, यल्दा भनेको खोल्नु, यल्दा यो यस्तो आयो भने यसको मेन भब केबाट आएको भन्ने कुरा यहाँलाई थाहा हुनुपर्छ। यल्दाबाट आएको, दासँग ब आउँदाखेरि ल पनि हटेर यम्निदा भइरहेछ है। त्यसपछि बुबा चाहिँ कफी पिउनुहुन्छ अथवा बुबा कफी पिउनुहुन्छ भन्दाखेरि
아버지는 커피를
ल आबोजिन कफीरुल मासिमिदा। बजारबाट ब्याग किन्छु भन्दाखेरि
자동차 가방을 시장에서 가방을
साम्निदा है, सिजाङेस खाबाङल साम्निदा, बजारबाट ब्याग किन्छु। भाइले फुटबल खेल्छ भन्दाखेरि
동생이 축구를
동생이 축구를 합니다। भाइले फुटबल खेल्छ।
दाइले घर बनाउनुहुन्छ भन्दाखेरि
영희 집을
양이 집을
मान्दुम निदा है। ल, मान्दुम निदा, मान्दुल्दाबाट दा हट्यो अनि पछाडिपट्टि ब आउने भएकोले गर्दा ल पनि हटेर मान्दुम निदा भइरहेछ। आज मौसम चिसो छ भन्दाखेरि
오늘 날씨가
ल ओनुल नाल्सीगा निदा, मौसम चिसो छ। यहाँ चाहिँ अब हामीले अब्जेक्ट त्यति देख्न सक्दैनौँ, सब्जेक्ट र भर्बवाला वाक्य हामी यहाँ देख्न सक्छौँ है। यो अब विशेषणसँग प्रयोग भएको छ नि त, छुट्टा भनेको जाडो हो। त्यसपछि म साथीलाई पर्खन्छु भन्दाखेरि
저는 친구를 기다립니다.
किदारिमिदा। ल, बनिदा सुनिदा फर्मलमा सक्यो, बुझ्नुभयो यति। अब हामी अगाडि बढ्दा हुन्छ त्यसो भए। ल, फर्मल स्टाइलमा अब सधैँभरि उत्तर मात्रै दिने त हुँदैन होइन, वर्णनात्मक वाक्य मात्रै त हुँदैन, जहिले पनि हामीले एक्सप्लेन मात्रै गर्ने। तर कहिलेकाहीँ के पनि हुन्छ, क्वेसन पनि सोध्नुपर्ने हुन्छ। क्वेसन सोद्धा हामी कसरी गर्छौँ त भन्दाखेरि फर्मल पोलाइट स्टाइलमा प्रश्न गर्दा चाहिँ तलको ढाँचा अनुसार, यो फर्मेट अनुसार हामीले गर्नुपर्छ। सबै सेम हो, भिएसटीसम्म अब सबै सेमै हुन्छ यहाँसम्म। अघि एन्सरमा सुम्निदा थियो, अब क्वेसनमा के गर्नु पर्यो? सुम्निका अनि फाचिम छैन बनिदा। फाचिम छ भने सुम्निका, छैन र ल फाचिम आयो भने बनिदा। बुझिसक्नु हो, अघिकै कुरा हो यो, का र यो क्वेसन मार्क मात्रै फरक हो, यति मात्रै फरक क्वेसन सोद्धाखेरि है। ल, एक दुईवटा उदाहरण हेरौँ। बस्नुहुन्छ भन्दाखेरि के हुने रहेछ?
안타 안습니까?
आन्ताबाट आन्सिमनिका हुन्छ, जको साउन्ड आउँदैन, आन्सिमनिका बस्नुहुन्छ त, यी विजाय आन्सिमनिका, यो कुर्सीमा बस्नुहुन्छ। त्यसपछि जानुहुन्छ भनेर क्वेसन सोद्धाखेरि हाम्निका भनेको, बेच्नुहुन्छ भन्दाखेरि क्वेसन सोध्छु।
합니까?
त्यसो भए यहाँ चाहिँ किन चाहिँ बस्छु, बस्छौँ, बस्छिन् भएर एकैचोटि बस्नुहुन्छ मात्रै भयो? ल भन्नुहोस् त, किन?
यो चाहिँ लोकमा एकदम उच्च आधार।
के हो, के हो सुजनले भन्नुहोस् त।
के भन्नु?
अब अघि चाहिँ हामीले फेरि बनिदा सुनिँदा छु छौँ छिन्छ सुन्नुहुन्छ भनेर पढ्या, तर यहाँ त फेरि बस्नुहुन्छ एउटा मात्रै लागिरहेको छ, किन? क्वेसन हो नि त।
पैसा पैसा
क्वेसन गर्दा त हामीले के बस्छौ, बस्नुहुन्छ, छु छ, छु त लाग्दैन नि त। मैले आफूले आफूलाई क्वेसन सोध्न मिल्छ त? म बस्छु भनेर क्वेसन सोध्न मिल्दैन नि, अरूलाई सोध्ने भएकोले गर्दा बस्नुहुन्छ अथवा बस्छौ, भाइ बहिनी छ भने यसरी हामीले धेरै प्रयोग हुँदैन क्या क्वेसनमा, अथवा के बस्छस् भन्नु पर्यो, त्यस्तो वाला हुन्छ। ल, त्यो भएर है क्वेसन भयो। वाक्यहरू, कहिले घर जानुहुन्छ?
अझै छिमेका
अन्जे छिबे खाम्निका। अब सबै कुरा अगाडि हामीले पढेको WH words question छ त, किन, कहिले, कसरी, को, अनि हेर्नुहोस् त है सर्वनाम सबै प्रयोग भइरहेको छ है। कसलाई पर्खिनुहुन्छ?
기다립니다.
नुगुरुल है। यस्तो यही क्वेसनमा तपाईँहरूलाई यो पार्टिकल छोपेर क्वेसन आउन सक्छ, ध्यान दिनु पर्यो। वाक्यलाई मिल्छ कि मिल्दैन भने नेपालीमा चेक गर्नु पर्यो। उल्लु त अब हामीले बुझिहाल्यौँ, कफीलाई पिउनु, भातलाई खानु, किताबलाई पढ्नु। इगा कन्फ्युज हुन्छ, इ र गा, किनभने नेपालीमा ले भन्ने वाक्य हामी त्यस्तो प्रयोग नगर्नु। केले चेक गर्नु भनेको छ? उन र नुन। उन र नुन मिल्यो भने इ र गा पनि मिल्छ है। त्यहाँ उन नुन आएको हुँदैन, इ र गाको आ हुन्छ। उन र नुनले चेक गरेर उन र नुन मिलेपछि सब्जेक्ट पार्टिकल हो, इ र गा पनि अटोमेटिक मिल्छ भन्ने कुरा। ल, यो कुर्सीमा बस्नुहुन्छ,
이 의자에 앉습니다.
이 의자에 앉습니다.
ल यो त्यो उ त्यो भनेर हामीले पढाएन, इखु छ भनेर यो कुर्सीमा बस्नुहुन्छ। भोलि के गर्नुहुन्छ?
내일 무엇을
내일 무엇을 합니까?
हामीले यहाँ किन ए लगाएनौँ? आजमा, भोलिमा, मा हामी लगाउँदैनौँ मा भनेर हामीले पढेका छौँ त।
भोलिमा पर्सिमा
कसले केक बनाउनुहुन्छ?
누가 케이크를 만듭니다.
누가 케이크를 만듭니까?
만듭니까?
नुगा केक मान्दुमनिका, कसले केक बनाउनुहुन्छ भनेर भनिएको छ। ल, यसरी हाम्रो फर्मल सक्यो, बुझ्नुभयो? बनिदा सुनिदाको प्रयोग छु छौँ छिन सुन्नुहुन्छ। क्वेसन गर्दाखेरि सुन्निका र बनिता हामीले गर्ने रहेछ, केही छ छैन। अगाडि बढ्दा हुन्छ। यहाँले बुझ्नु भए जति मैले अगाडि बढाइदिन्छु। ल, आजलाई यति मात्र भन्ने हुँदैन। अनौपचारिक शिष्ट वाक्य, इन्फर्मल पोलाइट स्टाइल कहिले हामी गर्छौँ त भन्दाखेरि त अनौपचारिक शिष्ट वाक्य चाहिँ औपचारिक नभएको भनेको होइन, वातावरणमा कुराकानी गर्दा प्रयोग गरिन्छ। यो सामान्यतया साथीभाइ, परिवार र नजिकका सहकर्मीहरूसँग यहाँ हल्का कुराकानी गर्दा प्रयोग गरिन्छ। उदाहरणको लागि क्याफेमा साथीसँग गफ गर्दा वा घरमा परिवारसँग कुराकानी गर्दा प्रयोग गरिन्छ, जसले घनिष्ठताको भाव प्रकट गर्छ। यो महत्त्वपूर्ण छ है, सोध्छ यहाँलाई।
नोफिमाल र फानमाल पढ्ने बेलामा नि हामीले प्रयोग गर्छौँ इन्फर्मल। त्यसले के देखाउँछ त, म नजिक छु भन्ने कुरा, मेरो दाइ हो भन्ने कुरा हो। मेरो दाइ भएपछि चाहिँ आई बक्सन्छ त हुँदैन, हामी आयो भन्छौँ होइन, आजभोलिको सोसाइटीमा त्यो कुरा भइरहेको छ। ल यसको पनि सबै एउटै हो, सब्जेक्ट अब्जेक्ट भिएसटीसम्म एउटै हो। तर पछाडि गएर हेर्नुहोस् त, अघि बनिँदा सुनिँदा लगाएको थियौँ भने अब हामीले के लगाउनु पर्ने रहेछ, कि त आयो लगाउनु पर्यो, कि त अयो लगाउनु पर्यो, कि त हेयो लगाउनु पर्यो। यहाँ यो एउटा नयाँ आइरहेको छ, के रहेछ हामी हेर्छौँ। यो होइन ठाडो भाषा भनेर हेरौँ है त। अब यहाँनिर यो राखेको छैन, यो नराख्नुको कारण के हो भने यो अबाटै बनेको, इ आयो भने यो बनाउँछ है त। जसको अर्थ पनि सेम भए पनि वर्तमान कालमै छ, छ, छु, छौ, छस, छिन, छस, नु, त्यो फर्मल हो, त्यो इन्फर्मल है। ल अघि चाहिँ के को आधारमा हामीले छुट्याएका थियौँ, थाहा छ कि छैन भन्ने आधारमा छुट्याएको थियौँ भने अब अलिकति फरक छ। अब हामीले के गर्छौँ भने भिएसटीमा आयो लगाउनु पर्यो। भिएसटीमा आयो कहिले लगाउँछौँ त हामीहरू?
आरवा
भवेललाई आ र ओ आयो भने हामीले के लगाउनु पर्ने छ?
आयो
उदाहरण हेरौँ, आन्ता भनेको बस्नु, दा काट्यो, आन मात्रै बाँकी हो। अब यो शब्दमा भवेल कतिवटा छ मलाई चिनाउनुहोस् त।
भवेल एउटा
एउटै मात्र भवेल छ होइन त? यो कुन भवेल हो?
आ
ल आ वाला भवेल हामी यहाँ देख्न सक्छौँ। आ आयो भने के लाउने भनेको छ? आयो है। अब यसको उच्चारण के हुने भयो?
आन्जा
आन्जायो। ज यतातिर आउने भयो, भवेल खाली हुँदाखेरि आन्जायो। आन्जायो अघि उइजाए आन्सिमिदा भन्नु र उइजाए आन्जाए एउटै कुरा, बस्छु, बस्छौँ, बस्छु, बस्नुहुन्छ है। खादा भनेको के हो? जानु। खादाको दा कट्यो, बाँकी रह्यो खा, अनि हामीले के लगाउँछौँ? आयो। यहाँनिर भवेल एउटै मात्रै छैन, यहाँ पनि आ। कहिलेकाहीँ दुईटा तिनवटा भएको आयो भने कतापट्टिको हेर्ने? लास्टको हेर्ने, दाभन्दा अगाडिको हेर्नु पर्यो। अब यहाँनिर हेर्दाखेरि अब यहाँ चाहिँ अलिकति हामीले काम गर्नुपर्छ। कोरियन भाषामा आ प्लस आ आउँदाखेरि हामीले के गर्छौँ? एउटा आ बनाउँछौँ। अ प्लस अ आउँदाखेरि एउटा अ बनाउँछौँ होइन त? ल खा आयो नझै यो यस्तो हुनुपर्ने, तर यो आ र यो आ स्वर जुधिरहेको छ। खा आयो, त्यस्तो अवस्थामा यो आलाई हामीले यहाँ लगेर खायो भन्छौँ। तर फाँसीमा आयो भने यस्तो गर्नुपर्छ पर्दैन? पर्दैन। स्वर ब्रेक हुन्छ, स्वर ब्रेक हुने बित्तिकै गर्नु पर्दैन। जस्तै म गयो, अहिले पछि हामी हेर्छौँ म अ, यसमा पनि त दुईटा अ आइरहेछ नि, एमा नि अ, तर यसलाई हामीले एउटा बनाउँदैन, किनभने यो फाछिमले गर्दाखेरि म गयो, किनभने यसलाई यस्तो फुटाएर हेर्नुभयो भने म ग यो भइरहेछ त किन हामीले यसलाई चेन्ज गरिराख्ने पर्दैन होइन? ल ओदाको सेम हो, तर ओदामा के ध्यान दिनुपर्छ, हामीले बेसिक सुरुमा पढ्ने बेलामा र होइन यो के भन्छ हामीले भवेल टू पढ्ने बेलामा, ओखा मौ पढ्ने बेलामा, विस्तृत भवेल पढ्ने बेलामा ओ र आ भन्ने भवेल मिलेर के बनिरहेको हुन्छ? वा बन्छ भनेर हामीले त्यत्रो पढेको छ। अनि उ र अ मिलेर के बन्छ? वा भन्छ है। त्यो कन्फ्युज भएर फेरि यहाँहरूले मिक्स मार्क्स गर्नु भएन नि, फेरि व भन्छ। तर ओ र अ मिलेर कुनै भवेल बनाएको छ र? छैन। अनि उ र आ मिलेर कुनै भवेल बनेको थियो? थिएन। त्यसैले यदि ओ र ठ्याक्कै आ आउँछ भने वा बन्ने भयो, उ र आउँछ भने वा भन्ने भयो। त्यही भएर म त्यतिखेर पछि म भन्छु भनेर भनेको थिएँ नि, त्यही भएर यो अहिले यहाँ काम लागिरहेछ। ल यो भयो, यहाँसम्म बुझ्नुभयो होला। मक्ता भनेको खानु कतिखेर प्रयोग गरिन्छ भन्दाखेरि अ उ यो माइनस भनेको चाहिँ ऊबाट आएको है, इरेगुलर भबबाट आएको हो। इरेगुलर भबमा यहाँ अलिकति मिसाइएको छ, त्यति मात्रै हो। अनि यहाँ हो भने इ आयो भने पनि अयो लगाउँछौँ भनेर हामीले भनेको छ, इ आयो भने हामीले ययो लगाउँछौँ, तलपट्टि दिएको छ। हेर्नु त, मक्ता भनेको खानु, दा हटायो, मक मात्रै बाँकी रह्यो। अब चाहिँ किन अयो लगाउनु पर्छ हामीले? अ र उ आएको खण्डमा हामीले के लाउनु पर्छ? अयो लाउनु पर्छ। त्यति मात्र होइन, बाँकी अहिले पछि हामीले पढेपछि कुनैमा कुनै पनि लागेन, सबै अयो ल्याएर हाल्ने। अयो चाहिँ युनिभर्सल, बढी लाग्छ अयो चाहिँ सबैमा प्रायः जस्तो अयो लाग्छ। अब मगयो भयो, बस के हो खान्छु भने पनि बस्छु भएको छ, कपी गर्दाखेरि हो भएको छ, खान्छु, खान्छौ, खान्छिन्, खान्छस्, खानुहुन्छ भनेर यसरी हामीले बनाउनु पर्छ। ल बुझ्नुभयो? यसमा हामीले फेरि दुईटा अलाई एउटा अ बनाउँदैनौँ, यहाँ फाचिमले गर्दा ब्रेक भइरहेछ। छुदा भनेको लिनु, छुदाको दा हट्यो, छु अ यो गरेर यहाँ हेर्दाखेरि उ र अ मिसेर यहाँ के बन्यो? व। ओ र आ मिलेर अघि वा भनेको थियो, उ र अ मिलेर यहाँ व भनिरहेछ। सुदा भनेको लेख्नु, प्रयोग गर्ने, इरेगुलर भबबाट आयो भने त पछाडिपट्टि भवेल आयो भने ऊ हट्छ भनेर पढाएको छौँ, यसमा यहाँ सजिलोको लागि मिसाइएको छ। सुदाबाट के भयो यहाँ? सयो।
ल लेख्छु, लेख्छौँ। यहाँनिर यस्तो एस्ट्रिक दिएको कारण चाहिँ इरेगुलर भए पछि पढ्छौँ। यो यसले भवेल भेट्न साथ यो के हुन्छ? हट्छ। अब यो मात्रै बाँकी छ, यो मात्रै बाँकी छ। अब के गर्छौँ त हामीहरू? यसलाई स र अ मिलेर स यो यसरी बनाउँछौँ। ल हामीले के गरेका छौँ? अलिकति फरक छ, हेर्नुहोस् त। मासी अ यो ई वाला भयो, फाचिम नभएको यस्तो ईमा अन्त्य हुन्छ भने सी र अलाई के बनाउने चलन छ? स बनाउने। मासिदा, खानिदा, खारुछिदा आयो भने खाने आयो, खारु छयो, यस्तो हुन्छ है। ल त्यसपछि अब हामी अगाडि बढौँ। हादा भव आयो भने चाहिँ हामीले के बनाउनु पर्ने रहेछ?
에요.
हेयो बनाउनु पर्ने रहेछ। यसको डाइरेक्ट हादाको हेयो बनाउँदा हुन्छ। हुन चाहिँ यसरी भएको, यो पनि हा अयो गरेर यसरी चाहिँ यसरी भएको, अनि यो हा र अलाई हे बनाएको यसरी भएको, यसको खोज्ने नै हो भने। ल खोङ्गो आधा भने अध्ययन गर्नु, अब आधाबाट हेयो खोङ्गो हेयो अध्ययन गर्छु, अध्ययन गर्छौँ भयो। योरी आधा खाना पकाउनु, योरी हेयो भन्यो भने खाना पकाउँछु, खाना पकाउँछु। तर यसमा एउटा के पनि छ भन्दाखेरि ए वाला भव आयो भने चाहिँ हामीले डाइरेक्ट यो लगाउनु पर्ने हुन्छ। हेर्नुहोस् त यहाँ यो अलिकति छुट्टै छ है। खोनेदा भनेको पठाउनु, खोनेदालाई हामीले कसरी इन्डिङ गर्छौँ हेर्नुहोस् त। आ यो वाला ए अथवा यो एलाई डाइरेक्ट यो लगाउँछ। खोनेदा भनेको पठाउनु, यसको दा कट्यो प्लस योलाई खोने, पठाउँछु। नेदा भनेको पैसा तिर्नु। अब यसको यहाँनिर हेर्नुभयो भने ने अयो हुनुपर्ने हो, तर एकैचोटि हामीले यसलाई नेयो बनाउँछौँ। हुन चाहिँ त्यसरी नै भएको है। मेदा भनेको बाँध्नु भयो, मेयो बाँध्छु बाँध्छु। अनि यो अवाला मे चाहिँ के हुने भयो? झोला भिर्नु भयो नि होइन। त्यतिखेर चाहिँ हामीले के गर्छौँ? मेयो। यो खिच्नुहुन्छ, यो खिच्नुहुन्छ, यो अलिक हुँदैन कि आयो अयो हेयो मात्रै हुन्छ, यो चाहिँ हुँदैन।
फाइल हाल्ने
हाल्दैन।
पढेको छैन, पहिला पनि पढेको थिएँ।
हजुर पढ्नु भएको थियो? पढाएको छैन।
यो सर पढेको त पढाएको
त्यो यो 4 नम्बरको थियो।
यो 4 नम्बरको पढेको हुँदैन। हुन चाहिँ त्यही रुल्सबाट आएको, तर त्यो रुल्स अन्तर्गत अलिक पर्दैन क्या, यसलाई फरक खालको है। ल यो हामीलाई चाहिने यो ए वाला भव यिनीहरू नै हो, धेरै छैन। पठाउनु, तिर्नु, बाँध्नु, हेर्नु। पछि आयो भने यहाँले बुझ्नु होला। यसमा चाहिँ यो भएको हुन चाहिँ त्यो अयो मिलेरै भएको, ट्रान्जिट गरेर गरेको, हातालाई हेयो बनाए जस्तै हो है। यस्तो खालको छ, फाइलमा छ। ल वाक्यमा हेरौँ, म कुर्सीमा बस्छु भन्दाखेरि के हुने रहेछ?
저는
앉아
आन्जा है। हामी स्कुल जान्छौँ भन्दाखेरि
우리가 학교에
우리가 학교에 가요.
ल उरिनुन उरिगा हाक्यो है खायो। साथी घरमा आउँछ भन्दाखेरि
친구는 와요.
집에 와요.
ल भाइ खाना खान्छ भन्दाखेरि
동생은 밥을 먹어요.
동생은 밥을 먹어요.
थोक्सेङुन खाबु मगयो। उसले चिठी लेख्छ भन्दाखेरि
그가 편지를 써요.
그가 편지를 써요.
ल ऊ भनेको खु भयो, गा भनेको ले भयो, उसले चिठीलाई सिधाबाट सयो हो। उनले कफी पिउँछिन् भन्दाखेरि
그녀는 커피를 마셔요.
그녀는 커피를 마셔요.
कुन्याउनुन कफीहरू मास्यो। रियानजीले कोरियन भाषा पढ्नुहुन्छ भन्दाखेरि
리안씨는 한국어를 공부해요.
공부해요.
रियान सिनुन हाङ्गुहरू है। म चिठी लेख्छु भन्दाखेरि
저는 편지를 써요.
저는 편지를 써요.
편지를 써요.
편지를 써요.
कहिले कसले पैसा तिर्छ भन्दाखेरि
누가 돈을 내요?
누가 돈을 내요?
नुगा 돈을 내요.
돈을
बाबा टाई बाँध्नुहुन्छ भन्दाखेरि
아빠는 넥타이를 매요.
아버지
네.
आपा आबोजिन नेकटाइ를 मेयो। यसरी हामीले गऱ्यौँ। ल अब इन्फर्मल पोलाइट स्टाइलमा प्रश्न गर्दाखेरि चाहिँ तलको ढाँचा अनुसार प्रयोग गरिन्छ, केही फरक छैन। यसमा चाहिँ क्वेसन मार्क मात्रै फरक छ। हेर्नुहोस् त, केवल प्रश्नवाचक क्वेसन मार्क चिन्ह मात्र भेरिन्छ। उदाहरण भयो भने हेर्नुहुन्छ भन्दाखेरि खोदाबाट खायो, एन्सर दिँदा पनि खायो।
와요.
छनु टेलिभिजन खायो, एन्सर भयो टेलिभिजन खायो भन्यो भने क्वेसन। अलिकति टोन चाहिँ लास्टको अलिकति उचाल्छ है। उठ्नुहुन्छ भन्दा के हुनेछ? इरनायो भन्ने भयो है।
일어나요.
몇 इरनायो, कति बजी उठ्नुहुन्छ? अलिकति पछाडि तानेको छ।
일어나요.
त्यसपछि खाबु मगयो, भात खानुहुन्छ
네.
होइन, मगयो, एन्सर नै सेम समतल हुने भयो। हेर्नुभयो भने इल हादाबाट इल हेयो भनेर काम गर्नुहुन्छ, आनियो हाक्सेङियो, म विद्यार्थी हो, काम गर्दिनँ, इलाने हो, यसरी हामीले उत्तर दिन सकिन्छ।
네.
ल क्वेसन हेरौँ, कस्तो काम गर्नुहुन्छ भनेको कोरियन भाषामा कुन काम गर्नुहुन्छ होला? यस्तो यसरी क्वेसन सोधेँ, अत्तन इरुल हेयो होइन, मुसुन इरुल हेयो भन्दा कुन काम गर्नुहुन्छ।
어떤 일을
कहाँ खाना खानुहुन्छ भन्दाखेरि
어디서 밥을 먹어요?
ल अदिस खाबु मगयो। कहिले कोरिया आउनुहुन्छ भन्दाखेरि
언제 한국에 와요?
अन्जे हाङ्गुगे वायो। कुन चलचित्र मनपर्छ, कुन फिल्म मनपर्छ
무슨
무슨
भन्दाखेरि
영화를 좋아해요?
영화를 좋아해요?
मुसुन 영화를 좋아하다 भनेको मन पराउनु होइन त। त्यसपछि घरबाट कम्पनीसम्म कति समय लाग्छ भन्दाखेरि के भइरहेछ?
집에서 회사까지 얼마나 걸려요?
집에서 회사까지 얼마나 걸려요?
देख्नुभयो, यसरी हेर्दाखेरि एक्जाम्पल पनि प्रशस्त नै राखिएको छ। यसरी हामीले पढ्यौँ। अब यस पछि चाहिँ हामीहरू यो चाहिँ आज पढ्दैनौँ, अहिले चाहिँ अब हामी अहिलेसम्म पढेकोलाई व्हाइट बोर्डमा एकचोटि हेर्छौँ। अब हामी बल्ल के पढ्छौँ भने इरेगुलर भर्ब पढ्छौँ। मलाई विष्णुले सोध्नु भएको थियो नि, पछि हामी 20-25 च्याप्टर पढेपछि पढ्छौँ कि होइन, अहिले पढ्नुपर्छ, किनभने इरेगुलर भर्ब चाहिने भनेको इन्फर्मलसँग हो। एउटा इरेगुलर अघि हामीले आउँदा आउँदै पढायो भने त ल त्यो फर्मलतिर पर्छ, बाँकी छवटा इरेगुलर भर्ब चाहिँ अब यहाँनिर पर्छ।
छवटा।
अब कन्फ्युजन दूर हुन्छ। हुन त अस्ति हामीले एडभान्स बुकमा पनि पढ्यौँ। ल यो इरेगुलरलाई अहिले एकचोटि थाती राखेर अहिलेसम्म हामीले पढेको कुरालाई एकचोटि हेरौँ है त। ल हेर्नुहोस् त, अहिले हामीहरू वाक्य बनाउने उसमा छौँ। अहिलेसम्म हामीले पढेको कुरालाई हेर्दाखेरि कसरी बन्ने रहेछ त वाक्य भन्दाखेरि सब्जेक्ट, अब्जेक्ट र भर्ब। सेम नेपाली र कोरियन प्याटर्न एउटै हो, एउटै प्याटर्न होइन, सब्जेक्ट, अब्जेक्ट, भर्ब, कर्ता, कर्म र क्रिया हुने रहेछ यहाँनिर। अब हेर्नुभयो भने सब्जेक्ट, अब्जेक्ट, भर्ब अनि कोरियन भाषामा वाक्य कतिवटा हुने रहेछ? इन्फर्मल र तिनवटा हो, तर अहिलेलाई फर्मल र इन्फर्मल भनौँ, एउटा त पढ्नै पर्दैन, त्यो अटोमेटिक आइहाल्छ होइन।
तिनवटा।
इन्फर्मल अनि अर्को एउटा ठाडो भाषा। ठाडो भाषालाई आज हामीले पढाएको छैन, यसलाई निकाल्यो, फर्मल र इन्फर्मल हुने रहेछ। अब आजको पाठ पढिसकेपछि विद्यार्थीहरूलाई के आउनु पर्यो भन्दाखेरि यहाँहरूलाई वाक्य बनाउन आउनु पर्यो, फर्मलमा पनि इन्फर्मलमा पनि। बनाउँदाखेरि सब्जेक्ट र अब्जेक्टको रुल्स एउटै हुन्छ। सब्जेक्टमा हामीले के लगाउन भुल्नु भएन कि इरगा कि उन र नुन लगाउन बिर्सिनु भएन, बारम्बार भनेको छु। हुन चाहिँ इरगा र उनमा पनि केही फरकहरू छन्, त्यो हामी पछि कुरा गर्छौँ। सब्जेक्टमा हामीले के लगाउनु पर्यो?
उल अथवा
उल अथवा स्थान आएको ठाउँमा हामीले ए लगाउँछौँ। अब यतिसम्म मात्र लेख्दाखेरि यो वाक्य फर्मलमा छ कि इन्फर्मलमा छ भनेर हामी छुट्याउन सक्दैन। अब छुट्याउनको लागि हामीले के पढ्नुपर्छ त? यहाँनिर गएर अनि भर्बको पार्टमा आएर इन्फर्मल र फर्मल हामीले पढ्छौँ। फर्मल भनेको अघि हामीले पढिसक्यौँ, सुम्निदा र बनिदा। यहाँले घरमा रिभिजन गर्नुहुँदा नि यसरी गर्नुपर्छ क्या। अब बुक बिना, करिकुलम बिना आज मैले कति पढेँ। अनि इन्फर्मलमा चाहिँ के के हुने रहेछ? आयो, अयो अनि ययो पनि हुने रहेछ होइन, ययो र हेयो र अनि अन्तिममा यो हुने रहेछ त।
हेयो।
यति हामीसँग हुने रहेछ। कहिले कहिले प्रयोग हुने भन्ने कुरालाई यहाँलाई थाहा हुनुपर्छ। ल यति थाहा भयो भने 4-5 वटा यसो वाक्य बनाउँदा हामी
저는 밥을 먹습니다.
ल म भात खान्छु भन्ने वाक्यलाई फर्मल र इन्फर्मलमा दुईटैमा बनाउनु पर्यो भने के हुने भयो? छनुन हाबु इन्फर्मलमा चाहिँ म यो। त्यही भएर पछि हामी पास्ट टेन्स फ्युचर टेन्स पढ्ने बेलामा पनि त्यतिखेर फर्मल र इन्फर्मल दुईटैमा भनेर हामीले प्र्याक्टिस गर्छौँ है। र एक दुईवटा वाक्य बनाउँदा अहिले हामी त्यसपछि कपीमा बनाउँदा पनि हुन्छ। एक नम्बरमा यो हो, दुई नम्बरमा
저는 회사에 가요.
त्यो बाहेक अलिकति अब कर्ता फेरेर भाइ खेल मैदानमा फुटबल खेल्छ। यसलाई बनाउनुहोस् त कपीमा फर्मल इन्फर्मल।
फर्मल इन्फर्मल दुइटैमा चेन्ज गर्नुहोस् ल। बनाउँदै बनाउँदै जानुहोस् है। यति गर्नुभयो भने यहाँहरू पास हुनुभयो है। आजभोलि दिदी धेरै व्यस्त हुनुहुन्छ।
सधैँलाई के हरेक भनेको हरेकलाई के भन्छ?
हामीले पढाएको छ, हेर्नुहोस् त पछाडि।
पढाइ चाहिँ ठ्याक्कै त्यही मात्रै बुझ्छ कि हरेक वर्षलाई।
केलाई भन्नुभयो?
हरेक वर्षलाई के भन्छ ठ्याक्कै भन्नु।
मेन्यन। यति गर्नुभयो भने यहाँहरू पास। 합격이다। गर्नुहोस् त ल, हेरौँ। सकिसक्नु पर्ने त सकेको छैन। ल हेरौँ त यो वाक्यहरू कसले मिलाउनु भयो चेक गर्नु होला। ल भाइ खेल मैदानमा फुटबल खेल्छ भनेर हामीले कसरी प्रयोग गर्नु पर्यो? सबै कुरा हेर्नु पर्यो, पार्टिकल्स हेर्नु पर्यो, भोक्याबुलरी हेर्नु पर्यो होइन। भाइलाई के भन्छ? थोङसेङ अथवा नामदोङसेङ। क्लियर बनाउने नामदोङसेङ, इरगा जे लगाए पनि हुन्छ। नामदोङसेङ हुन्। खेल मैदानलाई हामीले के भन्छौँ? उन्दोङजाङ अथवा छुक्कुजाङ लेख्नु भएको छ भने मिल्छ, पछाडिबाट छुक्कु आएको भएर। उन्दोङजाङ ए लाउँछ कि एस लाउँछौँ हामी? एस लाउनु पर्दैन, एस। पछाडिबाट फुटबल खेल्ने काम भइरहेछ।
यसरी दिन्छौँ हामी हैन।
जाने।
छुक्कुरु के हुन्छ? छुक्कुरु छुक्कु हाम्निदा अथवा रुल नलगाउने भए छुक्कु हाम्निदा छुक्कु हेयो। छुट्याएर लेख्दा चाहिँ पार्टिकल्स लाउनु पर्यो, नभए परेन है। हेर्नुहोस् त, भाइ खेल मैदानबाट फुटबल खेल्छ, यहाँ एस हुन्छ ए हुँदैन, ध्यान दिनु पर्यो। बुबा बिहान 9 बजे अफिस जानुहुन्छ भन्दाखेरि आबजिनन् अथवा आपन आपानन् आबजिगा आबजिगा आछिम बिहान कति बजे? 9 बजे। आहो सी ए लगाउनु पर्यो नि त। 9 बजेमा कहाँ जानुहुन्छ? सामुसिरे अथवा होइसाए, यहाँ अफिस भएकोले सामुसिल नै लगाइदिउँ। सामुसिले के हुन्छ त्यसपछि? खाम निदा अथवा खायो, त्यही हो। यति लेख्नु भएको छ नि, यहाँको मिल्यो भन्ने कुरा। साथीले मलाई हरेक वर्ष चिठी लेख्छ। साथीलाई के भन्छ पहिला थाहा हुनु पर्यो नि, बिस्तारै गर्ने हो, आत्तिनु पर्दैन। छिङ गु गा, मलाई के भन्छ? नाएगे छएगे छरुल होइन त। तर अहिले पछि यहाँ हामीलाई रुल अर्को पनि चाहिनेवाला छ, हेर्नुहोस् त। नाएगे, अब साथी भनेपछि आदर गर्नु पर्दैन, मलाई व्यक्तिवाचकलाई लाउनु पर्छ है, किन भन्दा अहिले पछि त्यहाँ लाई फेरि चाहिन्छ हामीलाई। नाएगे, त्यसपछि हरेक वर्षलाई के भन्छ? मेन्यन। चिठीलाई के भन्छ? फ्यन्जी। अनि यहाँ फेरि रुल चाहियो नि त हामीलाई, फ्यन्जी रुल। यहाँ हेर्नुहोस् है, रुल चाहिरहेछ। फ्यन्जी रुल सुन्निदा अथवा सयो। ध्यान दिनुपर्छ, हामीले जानिरहेको कुरा जस्तो हुनसक्छ। किन मैले यहाँ एगे लगाएँ त भन्दाखेरि अहिले पछि हामीलाई रुल आउनेवाला थियो वाक्यमा, त्यही भएर एगे लगाएँ है। साथीले मलाई प्रत्येक वर्ष हरेक वर्ष चिठी लेख्छ। हामी बिहान 6 बजेदेखि 7 बजीसम्म कोरियन भाषा अध्ययन गर्छौँ छ होला है त्यहाँ। ल अध्ययन गर्छौँ छ, के हुन्छ? उरिनन् उरिगा आछिम। 9 6 बजेलाई के भन्छ? यससी देखि हामीले पढेका छौँ। एस लाग्छ कि बुथ लाग्छ? खै भने बुथ।
बुझ्छ।
यससी बुथ कति बजेसम्म? इल्गोप्सी अनि काजी सम्म। यो यिनीहरू पार्टिकल्स हो है। यो बुथ काजी एस लगाएपछि उल्लु नलाग्न पनि सक्छ, ए लगाउने ठाउँमा फेरि उल्लु लगाइरहनु पर्छ र पर्दैन नि। हामी बिहान 6 बजेदेखि 7 बजेसम्म हानगुक अरुल अथवा हानगुक मारुल जे भन्नुभयो नि हुन्छ। हानगुक माल भन्नुभयो भने हाचिम भएले उल लाग्ने भयो। के गर्छौँ? खुङ्बु हेयो खुङ्बु हाम्निदा। ल हाम्निदा र हेयो बनाउनु पर्यो। भयो। म पनि कोरिया जान्छु भन्दा के हुन्छ? छ नुन दो हुन्छ त? यस्तो हुँदैन, नझुकिनु होला। किनभने दो पनि पार्टिकल नुन पनि पार्टिकल, दो लगाउने भएपछि नुन लगाइरहनु पर्छ? पर्दैन। म पनि कोरिया जान्छु, हानगु के हुन्छ पार्टिकल? ए म पनि कोरियामा खाम्निदा खायो। ल झोला गराउँछ विशेषणवाला वाक्य। खाबाङ उल हुन्छ कि खाबाङ इ हुन्छ? गराउँछलाई के भन्छ? मुगप सुम्निदा भन्छ होइन? मुगप सुम्निदा मुगवयो। पार्टिकल्स के लाग्छ चेक गर्नुहोस् त। झोलालाई गरुङ्गो हुन्छ कि झोला चाहिँ गरुङ्गो हुन्छ? झोला चाहिँ भनेपछि खाबाङ उन मिल्ने भएपछि खाबाङ इ पनि मिल्यो। उनले चेक गर्नुहोस् भनेको मैले त्यही भएर है। आज भोलि दिदी धेरै व्यस्त हुनुहुन्छ भन्दाखेरि आज भोलिलाई योजुम भन्छ। योजुमुन आज भोलि चाहिँ दिदी नुनागा, अब हामी केटा मान्छे हौँ भने नुना, केटी मान्छे हो भने अनि नुनागा दिदी मानी, धेरैलाई मानी, व्यस्तलाई हापुदा होइन त, हापुम निदा, अथवा यसलाई हामीले फा पा यो बनाउनु पर्यो। ल कसले किताब पढ्नुहुन्छ? Question mark. नुगा छेग इक्सुमनिका क्वेसन मार्क है। इल गयो